93.2 मेगाहर्ज, बुटोल मुक्ति FM 95.5 र रेडियो परासी FM 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको बेहोरा पनि अनुरोध छ। अध्यक्ष भैरव, मोबाइल नम्बर।
भनिन्छ स्वर्गका देवताहरू पनि पृथ्वीका मानिसहरूप्रति डाहड गर्नुहुन्छ अरे, किनभने स्वर्गमा सुखै सुख छ। सुखै सुखको अनुभवले त मुक्त भइहाल्नलाई त खास आवश्यकता भएन नि, किन सुखै सुख छ। दुःख भए पो दुःख हटाउनलाई मुक्तिको प्रयास गर्ने हो। स्वर्गमा त सुखै सुख छ। त्यसकारणले जब सूर्य आदिको विलय हुन्छ कालान्तरमा, जब युग समाप्त हुन्छ, तब सूर्यको साथसाथै साधनापूर्वक मुक्त हुने हो। समय लाग्यो नि त। फेरि स्वर्गमा जाने प्रयत्न पहिला थियो, आज पुगिएको छ, तर सुखै सुख छ। मानिसप्रति किन डाहा भने अब मानिसमा दुःख सुख चक्र छ। दुःखको बेलामा दुःख हटाउनलाई पुरा प्रयत्न गर्ने त्यस्तो प्रेरणा मिल्छ दुःखको कारणले मानिसलाई। र ईश्वरको नियति के छ भने ज्ञानवान त जहीँ पनि हुनुहुन्छ, ज्ञानवानको अभाव त तिनै लोकमा छैन। त्यसैले मुक्त हुन चाहनेले ज्ञानवानको खोजी गरे त उपलब्ध त हुन सक्छ नि, त्यो अवसर त पृथ्वीमा छ। किनभने ज्ञानीको अभाव त ईश्वरको तारतम्यले त कहिले पनि हुँदैन। जसबाट पुण्यवानहरूले, सौभाग्यवानहरूले प्रयत्नपूर्वक त्यही जीवनमा जीवनमुक्त देहमुक्त हुन सम्भव हुन्छ। त्यस्तो अवसर छ मानिसलाई। किनभने दुःख छ नि त मान्छेमा त, प्रायः दुःखै दुःख छ संसारमा। सुख छ भन्नु त त्यो वास्तवमा भ्रम मात्रै हो, दुःखै दुःख छ। दुःखै दुःख भएपछि त दुःखै दुःख हटाउनलाई त मान्छेले प्रयत्न गर्छ नि त, मान्छेसँग बुद्धि छ नि त। फेरि पृथ्वी आदिमा ज्ञानी पनि हुनुहुन्छ। जीवनमुक्त देहमुक्त भएर ज्ञानी रूपमा रहेको यस्तो पनि त विद्यमानता छ नि त पृथ्वीमा ईश्वरको तारतम्यले, जसबाट पुण्यवानहरू पुरुषार्थ गर्नेहरूलाई सधैँ अवसर दिनुभएको छ ईश्वरको नियतिले। अब हामी स्वर्गमा आएर जो अहिले सुखै सुख छ, तर पूर्ण रूपमा मुक्त हुनलाई त जब पञ्चमहाभूत प्रलयमा आफ्नो स्वरूपमा विलीन हुनुहुन्छ, अब त्यसको साथसाथै जाने हो, साथसाथै मुक्त हुने हो, समय लाग्यो नि त। तर मान्छेलाई त क्षणिक समयमै मुक्तिको अवसर उपलब्ध छ, तत्कालै मुक्त हुने अवसर छ पुरुषार्थबाट। किनभने वेद वेदान्तको ज्ञान छ, गीता आदिको ज्ञान छ, उदाहरणको रूपमा ज्ञानी हुनुहुन्छ भौतिक रूपमा पनि, जसबाट सम्पर्क गर्न, शिक्षा लिन र मुक्त हुनलाई बाटो प्रशस्त हुन सक्छ। त्यो अवसर मान्छेलाई छ। मान्छे पृथ्वीमा छन्, उनीहरूलाई यत्रो सौभाग्य, यस्तो अवसर। त्यसैले भनिन्छ साधना गर्नेहरू जो सफलता उन्मुखतिर जानुहुन्छ, मुक्तिको निकटमा जब जानुहुन्छ, जब जीवनमुक्त देहमुक्तको स्थितिमा जब पुग्नुहुन्छ, तब स्वर्गका परीहरूलाई, स्वर्गका सुन्दरीहरूलाई अनि भुलाउनलाई अथवा परीक्षा लिनलाई साँच्चै मुक्त हुन चाहेको हो अथवा होइन, त्यसैले सुन्दरीको उपस्थिति गराइन्छ, जसबाट विचलित हुने सम्भावना पनि हुन्छ एकातिर, अर्कोतिर त्यो स्थितिमा पनि मुक्त हुने प्रयास निरन्तर हुन्छ अथवा विघटन हुन्छ, खतम हुन्छ, परीक्षा पनि हो। यस्तो देवताहरूले चलखेल पनि गर्नुहुन्छ। अब मान्छेलाई मुक्तिको अवसर कसरी छ भनेदेखि मानिसले अब ज्ञानवानले कसरी उपदेश दिनुहुन्छ भने मुक्त हुने तरिका त ज्ञानीलाई थाहा छ। ज्ञानी भनेको ज्ञानबाट सम्पन्न, सारा वेद जान्ने, वेदान्त जान्ने, उपनिषद जान्ने, गीता सबै जान्ने, मुक्तिशास्त्र सबै जान्ने र स्थिति पनि भएको, फेरि आफू सफल पनि भएको, यस्तो स्थिति हो ज्ञानवानको स्थिति। त्यसकारणले मुक्त हुन, साँच्चै मुक्त हुन चाहने, ज्ञान गर्न चाहने, वैराग्य लिन चाहनेलाई त यस्ता सर्वज्ञ ज्ञानवानले त सही तरिका बताउनुहुन्छ नि त। जस्तो अष्टावक्र गीतामा राजा जनकले सर्वज्ञ गुरु अष्टावक्रसँग निवेदन गर्नुभयो। के निवेदन गर्नुभयो? ज्ञान कसरी पाउन सकुला हजुर, मुक्ति कसरी पाउन सकुला हजुर, संसारबाट वैराग्य कसरी पाउन सकुला हजुर, कृपया मलाई उपाय बताइदिनुहोस् भनेपछि साँच्चै हो कि होइन भनेर गुरुले विचार गर्नलाई भित्र वासना भरिभराउ भयो भने त ज्ञान सुन्न लिन त सकिन्न। त्यसैले पहिला आफ्नो जो तन मन धन छ त्यसबाट त पहिला खाली हुनु पर्यो नि त। यो कुरा त गुरुलाई थाहा छ नि त। भन्नुहुन्छ सज्जनलाई तिम्रो तन मन धन सबै अर्पण गर, यदि तिमी साँच्चै ज्ञान गर्न चाहन्छौ, मुक्त हुन चाहन्छौ, वैराग्य लिन चाहन्छौ। राजा खुसी हुनुभयो, किनभने उपाय त सजिलो रहेछ। अब तन मैसँग छ, धन मैसँग छ, मन मैसँग छ, मसँग भएको कुरा मैले चढाइदिएदेखि त मलाई त बाटो खुल्दो रहेछ नि त। फेरि शरीर त रहिराख्ने होइन, संसार रहिराख्ने त होइन। त्यसैले बुद्धिपूर्वक मैले आफ्नो भएको सबै समर्पित गरेँ भनेदेखि त मलाई त फाइदै फाइदा भयो नि त। किनभने जो एक दिन सबै त्याग्नै पर्छ, म अहिले राम्रो कुराको लागि त्यागेँ भने त मेरो सौभाग्य हो त्याग्नको लागि, म त्यागी नै दिन्छु। अर्को कुरा खोजेको कुरा मैले पाएँ नि त, यो बाटोबाट त पाइने रहेछ नि त, गुरुले भन्नुभयो नि त, गुरुमा त विश्वास छ नि त, सबै अर्पण गर्नुभयो। गुरुले विचार गर्नलाई त्यसपछि 2-3 दिन गायब हुनुभयो। अब शरीर न हलचल गर्छन्, न कसैसँग मन्त्रीहरूसँग न राजा बोल्छन्, न यताउता केही गर्छन्, ठप्पै भयो। अनि सबैले के र यस्तो हो भनेपछि अब गुरुबाट पत्ता लाग्छ यो कुरा, अरूबाट थाहा लाग्दैन भनेपछि गुरुलाई बिन्ती गरेपछि गुरु प्रसन्न हुनुभयो, साँच्चै यसले दिया रहेछ, यस्तो विश्वास भयो गुरुलाई। अनि बल्ल उपदेश दिनुभयो। यही क्रममा उहाँले यो प्रथम प्रकरणमा सारा उपदेश दिनुभएको छ। पहिलो श्लोक, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, यस्तो क्रम जुन एक हप्ता पहिलादेखि मैले भन्दै पनि आइरहेको छु। र आज आठौँ प्रसङ्गमा त के पनि भन्नुहुन्छ भने तिमीले गर्ने गराउने जो कर्ता भाव हो यदि लिइराख्यौ भने त्यो त साँपले डसे बराबर दुःख पाइन्छ नि।
तर तिमी अकर्ता भावले रहिराख्यौ भने त फेरि अमृत सुख पाउँछ नि। यस्तो छ नि कर्तापन र अकर्तापनमा, कर्तापनमा कति बेफाइदा छ, अकर्तापनमा कति फाइदा छ, त्यही कुरा बताउनु भयो 8 श्लोकमा। अनि कर्तापनले मै सब गर्ने हो, मै सब चलाउने हो, यो कर्ता भाव हो। होइन, यो त सब प्रारब्धबाट सञ्चालित हो, म त निमित्त मात्रै हो भनेर प्रारब्धमा निर्भर भएर, ईश्वरमा निर्भर भएर आफ्नो स्वरूपमा रहिराख्नु यो अकर्तापन हो। यसबाट अमृत सुख मिल्छ। यस्तो बाटो बताउनुहुन्छ। र पृथ्वीमा रहेका पुण्यात्माले मुक्त हुन चाहनेले के उपदेश भेटाउनुहुन्छ भने स्रोत त ज्ञानी नै हो, किनभने ज्ञानी त सबै कुरा जान्नुहुन्छ नि त, सर्वज्ञ हो नि त ज्ञानी त, तत्त्वज्ञानी भनिन्छ, ब्रह्मज्ञानी भनिन्छ, जो जसको पृथ्वीमा अथवा तिनै पाताल स्वर्ग पृथ्वी तिनैमा ज्ञानवानको खाली हुँदैन। यस्तो ईश्वरको तारतम्य छ, जहाँबाट पुरुषार्थीले मौका पाउँछन् मुक्त हुनलाई। अब उपदेश के छ भन्दाखेरि अब यो प्रस्तुति हो नेपाल भैरवाबाट, रूपन्देही एफएम साथै पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासीबाट र यो मुक्ति प्रथ संस्था अखण्ड सुख केन्द्रबाट र अभिव्यक्त गर्ने हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त बलराम जोशीबाट। प्रसङ्ग के हो भने स्वर्गका देवताहरू पनि पृथ्वीका सौभाग्यशाली पुरुषार्थी प्रति द्वेष गर्नुहुन्छ अरे, डाहा गर्नुहुन्छ अरे। किनभने हामीले मुक्त हुनलाई कति समय पर्खनु पर्ने होला, किनभने प्रलय नहुँदासम्म त हामी त कुर्न पर्यो नि त। सूर्य आदि जो स्वतः मुक्त हुनुहुन्छ त्यो बेला साथसाथै हुने हो, हामी पनि पर्खनु पर्यो नि त। तर पृथ्वीका मान्छेलाई त तत्काल बाटो खुल्ने पुरुषार्थीको लागि कसरी भन्दाखेरि के उपदेश छ भने र बाटो के छ भने सृष्टिको पहिले ज्ञानवानहरूले यसरी बताउनुहुन्छ, सृष्टिको पहिले सतरूप मात्रै थियो। सत्यम ज्ञानम आनन्दम ब्रह्म, जसलाई ब्रह्म भनिन्छ, जो आनन्दै आनन्द हो, जो ज्ञान स्वरूप हो, यो सृष्टिको पहिले थियो। त्यसैले लिनुपर्छ, त्यसपछिकोलाई लिने होइन। त्यसपछिकोलाई लिएपछि के हुन्छ भने सृष्टिमा संसार भाव आउँछ, जीवभाव आउँछ, अनि शरीर भाव आउँछ, जन्म मरण आउँछ, अनि जीवन आफू हो, शरीर आफू हो भन्ने यस्तो हुन्छ, यसरी फसिन्छ। त्यस कारणले यो सब अध्यारोप हो। यो डोरीमा सर्प खडा भए जस्तै खडा भएका हुन्, यी सबै झुटा हुन्, अध्यारोप हो। आफू सच्चिदानन्द ब्रह्म, यतातिर शरीर संसारी धारी भनेर लिइराख्नु भुल हो, अध्यारोप हो। त्यस कारणले डोरीमा सर्प जस्तै यो सच्चिदानन्दमा यो शरीर संसार जीव कुनै पनि होइन। यसरी जान्न सकिने भयो। अर्को कुरा अपवाद। अपवाद भनेको के भने जस्तो सर्पको अधिष्ठान डोरी मात्रै हो, त्यस्तै विश्व ब्रह्माण्डको अधिष्ठान सच्चिदानन्द ब्रह्म मात्रै हो भनेर त्यो कल्पितलाई त्यागेर अनि अधिष्ठानलाई लिइहाल्नु अपवाद हो। यसरी त सिधै ब्रह्मलाई पाइयो नि त। यसरी सिधै ब्रह्मलाई पाइएपछि त त्यसकै धारणा बनिरहने भयो, त्यो हो चैतन्य रूपले रहने। यसरी गरेपछि के हुन्छ भने जो जगतमा आसक्ति हो त्यो सबै समाप्त हुन्छ, जो रसबुद्धि हो अब त्यो सबै समाप्त हुन्छ। किन रसबुद्धि त सच्चिदानन्दमा सर्यो नि त, सर्पको ठाउँमा त डोरीमा सर्यो नि त। यसरी गरेपछि के हुन्छ भन्दाखेरि यही अभ्यासले गर्दा जीवनबाट पनि मुक्त हुन सकिन्छ। यो जो प्रारब्धको वेग हो त्यो पनि समाप्त हुन्छ।
कर्मको वेग हो, त्यो पनि समाप्त हुन्छ। बाँकी रहन्छ जीवनमुक्त देहमुक्तको स्थिति, त्यो त केवल चैतन्य परब्रह्म परमात्मा हो। यसरी साक्षात अनुभव हुन्छ। यस्तो साक्षात अनुभव त यो त सुसंवेद्य प्रमाण हो। आफूमा पैसा छ कि छैन, कति छ आफूलाई थाहा हुन्छ नि। त्यस्तै आफ्नो स्थिति के छ, जगतभित्रको हो कि आफू सच्चिदानन्दभित्रको, त्यो त आफूलाई थाहा हुन्छ नि त। अर्थात् आफू के हो भन्दा जगत रहित आसक्ति रहित परब्रह्म परमात्मा, यस्तो साक्षात स्थिति हुन्छ। यो जीवनमुक्त देहमुक्तिको स्थिति, यो साक्षात मुक्ति। कहीँ जानै पर्ने, स्वर्ग जानु पर्यो न परलाई पर्खाउनु पर्यो, अहिले नै मुक्ति। अहिले यति नै गरौँ। हरिओम तत्सत्।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सूत्र। अद्वैत प्रतीक बलराम जी सी सरस्वतीको साथमा।
बृहत्तर यौनिकता शिक्षा आजको आवश्यकता।
मेरो शरीर मेरो अधिकार। यौन तथा प्रजनन स्वास्थ्य शिक्षा पाउनु हाम्रो अधिकार हो।
No means no is a phrase that emphasizes the importance of respecting someone's refusal or denial.
त्यस्तो आवाजको छ।
So.